안녕하십니까। म भरत खड्का बुटवल लोटसबाट। आज हामीले यस भिडियोमा रहेर भूतकाल यानि कि पास्ट टेन्सको बारेमा अध्ययन गर्नेछौँ। भूतकाल पास्ट टेन्स यानि कि कोरियन भाषामा ख्वाग सिजे भन्ने गर्दछ। आज हामीले सामान्य भूत र अपूर्ण भूतको बारेमा यो भिडियोमा हामीले खास गरी अध्ययन गर्नेछौँ। सुरुमा छ यो सामान्य भूतकाल। हामीले सिम्पल पास्ट टेन्सको बारेमा सुरुमा अध्यापन गर्नेछौँ। अब लागौँ हामी सामान्य भूतकालतर्फ। सामान्य भूतकालमा पनि हामीले दुई तरिकाले चाहिँ यो टेन्स बनाउन सकियो होइन त। एउटा औपचारिक तरिका यानि कि फर्मल सेन्टेन्स यसरी बनाउन सकियो। अर्को छ अनौपचारिक वाक्य यानि कि इन्फर्मल सेन्टेन्स। यसरी हामीले दुई तरिकाबाट चाहिँ यो टेन्स बनाउन सकिन्छ। अब हामीले सामान्य भूतमा औपचारिक वाक्य कसरी बनाउने त भन्नेतिर लागौँ। हामीले अगाडिको टेन्समा जस्तै हामीले यसमा पनि भिएसटी सबैमा आउने भयो होइन। भिएसटी प्लस अत आत यत हेत छ है। हामीले यो मोटो छ तल गइसकेपछि त पढ्ने गर्दछौँ। यसरी अत आत यत हेत यसरी आउने भयो पास्टमा। त्यसपछि सुम्निदा जोड्यो भने के भयो त? फर्मल सेन्टेन्स भयो, यानि कि औपचारिक वाक्य खङसिक मुन्जाङ भयो। यसको अर्थ एको हुनु भन्ने भयो विगतको कुरा गर्दाखेरि है त। अब अनौपचारिक वाक्य बनाउँदा हामीले भिएसटी यो दुवैतर्फ सेम छ होइन, भिएसटी सबैमा आउने भयो। त्यसै गरी अत आत यत हेत चाहिँ यसमा पनि छ र यसमा दुवैमा छ है। यसले वाक्यलाई पास्ट बनाउने हो। त्यसपछि लास्टमा अयो जोड्यो भने यसको के भयो त? अनौपचारिक रूप भयो। सुम्निदा जोड्यो भने औपचारिक भयो, फर्मल सेन्टेन्स भयो। यसले अयो जोड्यो भने अनौपचारिक वाक्य इन्फर्मल सेन्टेन्स भयो। यो दुवैको अर्थ एको हुनु नै हो है। अब हामी इक्जाम्पलतर्फ लागौँ है त। इक्जाम्पलतर्फ लागौँ। फोगी इक्जाम्पल उदाहरण, छनुन हागोने खामनिदा खास सुम्निदा है त, सरी छनुन हागोने खास सुम्निदा भयो। म इन्स्टिट्युटमा गएँ, लास्टमा सुम्निदा लागेको छ, यो त औपचारिक वाक्य भए, म इन्स्टिट्युटमा गएँ भन्ने भयो। त्यस्तै गरी यसैलाई हेरौँ, छनुन हागोने खास यो म, यसको अर्थ के भयो त? म इन्स्टिट्युटमा गएँ नै भयो, तर के भयो त? अनौपचारिक वाक्य भयो। लास्टमा अयो आयो, के भयो त? यो अनौपचारिक भयो। लास्टमा सुम्निदा आयो, औपचारिक भयो। यो मात्रै फरक हो, दुइटैको अर्थ एउटै हुन जान्छ। त्यस्तै गरी अर्को हेरौँ, आछिम ए बिहानमा उन्दुङुल हेसुम्निदा व्यायाम गरे, बिहान व्यायाम गरे। यसरी सुम्निदा आएर के भयो त? यो औपचारिक वाक्य भयो। यसको अर्थ के भयो त? आछिमे उन्दुङुल हेसयो बिहानमा व्यायाम गरे भन्ने यसको अर्थ हुन गयो। त्यस्तै गरी आछिमे उन्दुङुल हेसयो बिहानमा व्यायाम गरे, यसको अर्थ पनि एउटै हो, तर लास्टमा अयो आएको भएर के भयो त यो भन्दाखेरि अनौपचारिक वाक्य भयो। यति मात्रै फरक भयो। यसमा सुन्निदा आएको छ औपचारिक भयो, यसमा अयो आएको छ यो अनौपचारिक भयो, यति मात्रै भएको छ। यसले वाक्यलाई के बनाएको भन्दाखेरि पास्ट बनाएको, भूतकाल बनाएको, यही मात्रै फरक हो। अब हामी केही अगाडि बढौँ। यहाँनिर छ फोगी हागो यान्सुप। फोगी भनेको इक्जाम्पल भइहाल्यो, हागो र यान्सुप भनेको अभ्यास है, इक्जाम्पल र अभ्यास। मैले तपाईँलाई यो एउटा गरेको छु यहाँनिर, त्यसपछि तपाईँले त्यस्तै गरी अरू तपाईँले आफै गर्नुपर्ने हुन्छ है त। अब यहाँनिर छ क्रिया अथवा विशेषण, थोङ्सा ना ह्यङयोङ्सा भन्ने छ, क्रिया अथवा विशेषण छ। तुत भनेको अर्थ भइहाल्यो, भिएसटी भइहाल्यो, दा हटाएर बाँकी रहेको अंश भिएसटी भइहाल्यो। औपचारिक वाक्य फर्मल सेन्टेन्स, अनौपचारिक वाक्य इन्फर्मल सेन्टेन्स। हामीले यसै दुइटै वाक्यमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। अब सुरुमा छ ख्वाल्लाम हादा भनेको के हो त? अवलोकन गर्नु हो। अब हामीले औपचारिक वाक्यमा पास्ट टेन्स बनाउनु पर्यो। ख्वाल्लाम हादा के गर्यो हामीले? ख्वाल्लाम हेस सुन्निदा बनाइयो। औपचारिक वाक्य बनाउँदा ख्वाल्लाम हादालाई हामीले हेस बनाउनु पर्यो होइन। हेस हादालाई हेस बनाउने, पास्ट बनाउँदा चाहिँ हादा छ भने के गर्ने, त्यसलाई सिधै हेत गर्ने, हेस गर्ने, हेस सुन्निदा अवलोकन गरे भन्ने यसको अर्थ भयो।
सुम्निदाले वाक्यलाई के बनायो भन्दाखेरि औपचारिक वाक्य बनायो। त्यस्तै गरी ख्वाल्लाम हेस्सयो अवलोकन गरे, यसको अर्थ पनि त्यही हो, तर मात्र के भयो फरक भन्दाखेरि अयो लास्टमा आयो, अयोले गर्दा अनौपचारिक वाक्य भयो, यो मात्रै फरक हो। यहाँ सुम्निदा आएको छ फर्मल भयो, यहाँ अयो आएको छ के भयो त इन्फर्मल भयो, यति मात्रै फरक हो। त्यस्तै गरी तलको केही क्रियापद र विशेषणहरू छ, यसलाई तपाईँले आफ्नो कपीमा नोट गरेर गर्नुहोला। यहाँनिर छ खुगेङ हादा भनेको के हो त? अवलोकन गर्नु। सादा भनेको किन्नु, त्यस्तै गरी थादा भनेको चढ्नु, अनि नेरिदा भनेको झर्नु, छुइसुहादा रद्द गर्नु यानि कि क्यान्सल गर्नु, फाकुदा भनेको साट्नु, वाकिनादा भनेको चेक जाँच गर्नु, केकुथादा भनेको सफा हुनु। यसरी छ यहाँनिर। यसरी तलतिरपट्टि छ छङ्सुहादा सफा गर्नु, छङ्निहादा व्यवस्थापन गर्नु, मन्जिरुल तल्दा धुलो टकटक्याउनु, फरिदा फाल्नु फ्याँक्नु, फोनेदा पठाउनु, गादा गाडी परिवर्तन गर्नु, गाडी परिवर्तन गरेर चढ्नु भनेको है। अनि छिनादा भनेको के हो त? पार गर्नु। त्यस्तै गरी वानसुङ हादा भनेको बिदाई गर्नु, वानसुङ हादा बिदाई गर्नु, वानसुङ हादा गाडी परिवर्तन गरेर चढ्नु। यो दुईटा मिनिङमा नझुकिनु होला है त। अब तपाईँले यति मिनिङलाई तपाईँले आफ्नो कपीमा उतारेर अभ्यास गर्नुभयो भने पास्ट टेन्स तपाईँले सजिलै, सिम्पल पास्ट टेन्स सजिलै बनाउन सक्नुहुनेछ है। सिम्पल पास्ट टेन्स के भयो त भन्दाखेरि VST plus us आस यस हेस प्लस सुम्मिदा, VST plus us आस यस हेस प्लस अयो, यसरी है त। अत आत यत हेत प्लस सुम्मिदा फर्मल, VST plus अत आत यत हेत प्लस अयो इन्फर्मल। यति मात्रै फरक हो। तपाईँले यति यो सूत्र सम्झिनु भयो भने पुग्छ। VST सबैमा हुने भयो। अत आत यत हेतले चाहिँ वाक्यलाई पास्ट बनाउने हो, यो सुम्निदाले वाक्यलाई के बनायो? फर्मल बनायो। यो अयोले के बनायो त? इन्फर्मल बनायो। यति मात्रै फरक हो। अब हामी अपूर्ण भूतमा जाऊँ है, अपूर्ण भूतकालमा जाँदैछौँ हामी। अब अपूर्ण भूतमा जाऊँ। अपूर्ण भूत यानि कि पास्ट कन्टिन्युअस टेन्स है, अपूर्ण भूतकाल। अब हामीले यसलाई पनि औपचारिक वाक्य अनि अनौपचारिक वाक्य यसै दुई तरिकाले हामीले के त अपूर्ण भूतकालको वाक्य बनाउनेछौँ। अब हामीले अगाडिको सामान्य भूतमा पढे जस्तै र त्योभन्दा अपूर्ण वर्तमानमा पढे जस्तै गरी हामीले यसलाई बनाउनेछौँ यहाँनिर है। अब हेरौँ अब VST है, औपचारिक वाक्यमा VST आइहाल्यो, अनौपचारिकमा पनि VST आउने भयो, दुइटैमा सेम छ यहाँसम्म। त्यस्तै गरी गो इसले वाक्यलाई कन्टिन्यू बनाउने हो, यहाँ पनि वाक्यलाई कन्टिन्यू बनाउनलाई गो इस राखेको छ। अब हामीले प्रेजेन्ट कन्टिन्युसमा पनि अपूर्ण वर्तमान कालमा पनि यहाँसम्म सेम सेम छ है, VST plus go इस यहाँसम्म सेम छ। अब के भयो त भन्दाखेरि यो अत छ नि, अत यसमा नि अत छ, यसमा पनि अत छ, यसले वाक्यलाई पास्ट बनायो है त, यसले वाक्यलाई पास्ट बनायो। अनि सुम्निदा थप्यो भने के भयो त? फर्मल सेन्टेन्स भयो। यसमा अयो थप्यो भयो भने इन्फर्मल भयो, यति मात्रै फरक भयो। अब पास्ट कन्टिन्युअस टेन्सको के भयो त भन्दाखेरि सूत्र VST plus go is plus सुम्निदा formal भयो, VST plus go is plus us plus अयो के भयो त? इन्फर्मल भयो। VST plus go is us plus सुम्निदा, VST plus go is us plus अयो अनौपचारिक। यो दुईटैको अर्थ दही हुनु भन्ने भयो, दही हुनु भन्ने भयो। अब फोगी हेरौँ है, फोगी हेरौँ। यहाँनिर के भनिरहेको छ हेरौँ। छिन्गुनुन आछिम आहोप्सी काजी छागो इस असुनिदा। छिन्गुनुन साथी चाहिँ आछिम बिहान, आहोप्सी काजी भनेको 9 बजेसम्म छाको इससुम्निदा सुत्दै थियो है। यो के भयो त? औपचारिक वाक्य भयो। के त? सुम्निदाले वाक्यलाई के बनायो? औपचारिक वाक्य बनायो। त्यस्तै गरी छिनगुनुन आछिम आहोप्सी काजी छाको इस असुम्निदा, दुईटै सेम हुन गएछ, ए मिस्टेक छ यहाँनिर। अनौपचारिक वाक्य यहाँ चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि लास्टमा अयो चाहिँ यहाँनिर हुन्छ है, अयो यहाँनिर हुन्छ। अब के हुने भयो भन्दाखेरि छिनगुनुन है, छिनगुनुन साथी चाहिँ आछिम आहोप्सी काजी बिहान 9 बजीसम्म छाको इस अयो। अब यसको अर्थ के भयो त भन्दाखेरि छिनगुनुन साथी चाहिँ आछिम आहोप्सी काजी बिहान 9 बजेसम्म छागो इसस अयो सुत्दै थियो। दुईटैको अर्थ एउटै भयो। लास्टमा अयो थपियो के भयो त? अनौपचारिक भयो, सुम्निदा थपियो औपचारिक भयो, यो मात्रै फरक हुन गयो, दुईटैको अर्थ सेम नै हो है। अब अर्को इक्जाम्पल हेरौँ। नुनागा हानगुक मारुल फेउगो इस असुम्निदा है। नुना भनेको दिदीले, हानगुक मारुल भने कोरियन भाषा, फेउगो इस असुम्निदा सिक्दै थियो। यो सुम्निदाले वाक्यलाई औपचारिक वाक्य बनायो। नुनागा दिदीले हानगुक मारुल कोरियन भाषा फेउदाबाट के बनाएको त? फेउगो इस असुम्निदा बनाएको छ नि। फेउ यो बिएसटी भइहाल्यो, गोइसले वाक्यलाई कन्टिन्यू बनायो, असले वाक्यलाई के बनायो त? पास्ट बनायो, सुम्निदाले वाक्यलाई औपचारिक वाक्य बनायो। यही मात्रै फरक हो है। अब अझै अगाडि बढौँ हामी। नुनागा हानगुक मारुल फेउगो इस असुम्निदा, दिदीले कोरियन भाषा सिक्दै हुनुहुन्थ्यो। यो औपचारिक वाक्य भयो होइन। के भयो त भन्दाखेरि फेउ यो बिएसटी भइहाल्यो, गोइसले वाक्यलाई कन्टिन्यू बनायो, असले वाक्यलाई के बनायो त? पास्ट बनायो, सुम्निदाले वाक्यलाई औपचारिक बनायो। फेउगो इस अस सुम्निदा सिक्दै हुनुहुन्थ्यो भन्ने यसको अर्थ हुन गयो। त्यस्तै गरी अझै अगाडि जाउँ हामी। नुनागा दिदीले हानगुक मारुल कोरियन भाषा फेउगो इससयो सिक्दै हुनुहुन्थ्यो छ यहाँनिर पनि। यहाँ लास्टमा मात्र के फरक भयो? अयो आयो, यो के भयो त? अनौपचारिक भयो। यहाँ सुम्निदा आयो, यो औपचारिक भयो। अरू तलमाथि सेम छ है त। फेउ बिएसटी भइहाल्यो, गोइसले वाक्यलाई कन्टिन्यू बनायो, असले वाक्यलाई के बनायो त? पास्ट बनायो, अयोले के बनायो त? अनौपचारिक वाक्य बनायो। फेउगो इस असयो सिक्दै हुनुहुन्थ्यो भन्ने यसको अर्थ हुन गयो। अब हामी केही अगाडि बढौँ। फोकी हागो यान्सुप इक्जाम्पल र अभ्यास, यसमा पनि दुवै छ। मैले एउटा गरिदिएको छु। यस्तै गरी तपाईँले आफ्नो कपीमा यो भिडियोलाई पज गरेर यी मिनिङहरू सारेर गर्न सक्नुहुनेछ। र यति जुन मैले दिएको मिनिङहरू छ यसलाई तपाईँले आफ्नो कपीमा सारेर गर्नुभयो भने यो टेन्स सजिलै बनाउन सक्नुहुनेछ भन्ने अपेक्षा पनि लिएको छु। अब सुरुमा छ यो क्रिया थोङ्सा भइहाल्यो, तुत अर्थ भइहाल्यो, बिएसटी भइहाल्यो, औपचारिक वाक्य अनि अनौपचारिक वाक्य, दुईटै वाक्य हामीले बनाउनु पर्ने हुन्छ। अब सुरुमा हेरौँ। छाङ्गुल फोदा भने किनमेल गर्नु, खास गरी सपिङ गर्नु, यो घरायसी सामानहरू किन्नु भन्ने अर्थ चाहिँ लाग्छ। छाङ्गुल फो यो चाहिँ के आयो त? बिएसटी आयो। फोदाको दा हटाएर के आयो त? छाङ्गुल फो, यो फो बिएसटी आयो। अब हामीले औपचारिक वाक्य बनाउँदाखेरि के चाहिँ गरिन्छ त भन्दाखेरि छाङ्गुल फोगो इस असुनिदा किनमेल गर्दै थिएँ भन्ने यसको अर्थ हुन गयो। फोदाबाट फोगो इस अस सुनिदा, फो बिएसटी भइहाल्यो, गोइसले वाक्यलाई कन्टिन्यू बनायो, असले वाक्यलाई पास्ट बनायो, सुमिदाले वाक्यलाई फर्मल बनायो, औपचारिक वाक्य बनायो। फोगो इस सुमिदा, छाङ्गुल फोगो इस सुमिदा किनमेल गर्दै थिएँ। अब इन्फर्मलमा पनि छाङ्गुल फोगो इस अस अयो किनमेल गर्दै थिएँ भन्ने अर्थ नै भयो। यहाँनिर पनि फो भिएसटी भइहाल्यो, गोइसले वाक्यलाई कन्टिन्यू बनायो, असले वाक्यलाई के त पास्ट बनायो भने अयोले वाक्यलाई इन्फर्मल बनायो। त्यति मात्रै फरक हो। लास्टमा अयो आयो, यो इन्फर्मल भयो, यसमा सुम्निदा आयो, यो चाहिँ फर्मल भयो। यति मात्रै फरक हो, दुईटीको अर्थ एउटी हुन गयो। अब तर केही मिनिङहरू छ, तपाईले यो थोङ्चाहरू छ, यसलाई तपाईले आफ्नो कपीमा सारेर यस्तै तरिकाले गर्नुभयो भने पक्कै नै क्लियर हुनुहुनेछ। अब हेरौँ, उम्सिकुल मान्दुल्दा भनेको के हो त? खाना बनाउनु। सल्गजिरुल हादा भाँडा माझ्नु, अनि पाल्लेरुल हादा कपडा धुनु, पाल्लेरुल नल्दा कपडा सुकाउनु, पाल्लेरुल खत्ता कपडा उठाउनु, ओसुल थारिदा कपडा आइरन गर्नु, याक्सोकुल हादा बाचा गर्नु, याक्सोकुल अगिदा बाचा पालना नगर्नु, याक्सोके नुस्दा बाचामा ढिलाइ गर्नु। त्यस्तै गरी फाङमुनुल हादा भेटघाट गर्नु, आन्ने हादा गाइड गर्नु, आन्ने लुफात्ता गाइड पाउनु है त। तपाईले यी मिनिङहरूलाई आफ्नो कपीमा सारेर मैले जस्तै तालिका बनाएर यसरी गर्नुभयो भने तपाईले पक्कै पनि सामान्य भूत र अपूर्ण भूतको बारेमा स्पष्ट तरिकाले बुझ्न सक्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र अन्त्यमा यी र यस्तै भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला। खामसाहाम्निदा, धन्यवाद।